हजुर हजुर,
नमस्ते, म श्यामबहादुर भुजेल। सबैजनाले चिनि नै हाल्नुहुन्छ। हामीले चाहिँ निरन्तर हाम्रो सुमन मग्राति भाइ र उहाँको बुवा टेकबहादुर मग्राति भनेको थियौँ, तर नागरिकतामा चाहिँ टिकबहादुर मग्राति हुनुहुँदो रहेछ होइन।
यो चाहिँ कसरी थाहा पाइहाल्यो भन्नुहोस्।
यो चाहिँ ठ्याक्कै आज हामीले चाहिँ उहाँको खाता खोल्नलाई चाहिँ हाम्रो बहिनी रिता बहिनी, यहाँ समाजसेवी रिता बहिनीलाई चाहिँ उहाँको खाता खोलिदिनु, किनभने धेरैजना अब सहयोगीदाताहरूले चाहिँ क्युआर लगायत एकाउन्ट नम्बर मागिराख्नु भएको छ होइन। त्यो भएको हुनाले हामीले खाता खोलिदिउँ भन्ने कुरा हो। र त्यो अर्को कुरा के हो भने उहाँको चाहिँ मेन चाहिँ अब भत्ताको प्रोसेस भइरहेछ। भत्ताको प्रोसेस भयो भने खाता नम्बर चाहियो होइन। यो अब चाँडै नै आर्थिक वर्षबाट चाहिँ उहाँले भत्ता पाउने भन्ने कुरा पनि हामीले अगाडि बढाइरहेछौँ।
दर्शकवृन्द, अहिले चाहिँ एकदमै बिजोग भएको सुमन मग्रातिलाई भेट्न फेरि पनि यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ। उहाँको घर छेउमा आएर भिडियो सुरु गऱ्यौँ। अब ऊ कस्तो अवस्थामा बसिरहेको छ भन्ने विषय पनि तपाईँहरूमा जानकारी गराउँछु। र जानकारी गराउनुभन्दा अगाडि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, आमाले छोडेर गइसकेको हो अनि बाउ प्यारालाइज भएको हो, त्यो भाइ चाहिँ 9 वर्षको मात्रै छ। तिनै भाइले खाना पकाएर आफ्नो बुवालाई स्याहार सुसार गर्दै गरेको भिडियो तपाईँहरूमाझ योभन्दा अगाडि राखेको थिएँ। एकदमै कारुणिक दृश्य थियो त्यो। र आज फेरि उक्त भाइलाई भेट्न आइपुगेको छु र भाइ के गर्दैछ भन्ने विषयमा म कुरा गर्न गइरहेको छु। यहाँ छन्। हेलो हेलो, ए खै, अरे भाइ ल आऊ, के छ, के गर्दै बसेको? आगो त बालेछ त यता, कसले बालेको, तिमीले हो?
हजुर।
अब के गर्न आँटेको?
अब बाबाको लागि भात पकाउनु आँटेको।
हँ,
बाबाको लागि भात पकाउनु आँटेको।
भात पकाउन आँटेको?
हजुर।
ल, अनि खै भाँडाहरू चाहिँ कहाँ छ?
भाँडाभित्र।
भित्र? ए ल लु ल्याउनु नि त नि, ल्याउनु, अनि तपाईँसँग थोरै कुराकानी गर्छौँ ल।
त्यसमा भात छ।
हो, अनि त्यो भात चाहिँ नखाने अनि
मलाई भोक लागेन।
बाउलाई चाहिँ?
बाबालाई भोक लाग्यो।
हो, ल ल ल ल, यहाँ बस्ने पिरा छैन भाइ तिम्रोमा?
छ।
लु ल्याउन अब एकछिन बसौँ, ल्याउ त एकछिन, जस्तो भयो नि ल्याउ, अरूको घरबाट होइन आफ्नै घरको। खै ल्याउ त एकछिन बसौँ ल। के छ यता? पिरा हो यो हो? ल ठिक छ, यो तिम्रो ओरिजिनल पिरा हो नि त। यो कसको आइडिया यो
माइजूले दिएको।
हो? ल आऊ, ल यहाँ बस्ने तिमी र म यहाँ आऊ त, एकछिन कुरा गरौँ। ल यहाँ बसेँ, तिमी केमा बस्छौ?
यत्तिकै।
भुइँमै? यता यहाँ बस नि त, यहाँनिर। ल तातो हुन्छ कि आगोको, अलि यता आउन। हो ल बस न मजाले, अब गफ गरौँ न त। अनि अस्तिको च्यातेको लुगा चाहिँ चेन्ज गरे हो? तर अझै पनि यहाँ च्यातिरहेछ नि फेरि।
त्यहाँ।
ओ त्यहाँ ऊ कसले दिएको त्यो चाहिँ?
यो दिदीले।
दिदीले दिनुभएको?
हजुर।
ए को दिदीले
हाम्रो दिदीले।
हो? ए
अहिले दाउरा खोज्दै बाबालाई भात पकाउँदै आफू पनि खाँदै अनि बाबालाई नि दिएको अनि कपडा धोएर नुहाइ धुवाइ गरेको अनि घरहरू बढालेको।
कपडा चाहिँ कसको धुनुभयो, तपाईँको मात्रै कि?
बाबा र मेरो।
ए हो।
हजुर।
अनि यो दाउरा खोज्नु चाहिँ कहाँ जानुभयो?
उतातिर।
ए यो तपाईँले खोज्नुभएको?
हजुर।
ए कति समय लाग्यो यो दाउरा खोज्न?
खै थाहा भएन त्यो।
थाहा भएन, 1-2 घन्टा एकछिन खोज्नुभयो?
हजुर।
ए अनि अरू के के गर्नुभयो? त्यति नै हो?
अनि भाँडा माझेँ अनि त्यति नै हो।
भाँडा माझ्ने, दाउरा खोज्नु जाने, बुवाको लुगा धोइदिने। अनि स्कुल चाहिँ जानु भएन?
स्कुल गएको अहिले त छुट्टी हो 5 दिनसम्म, अनि स्कुल अनि रिजल्ट आउँछ।
ए हो। ए ए ए अनि तपाईँ कुन समयमा चाहिँ पढ्नुहुन्छ नि?
त्यो भनेको
मतलब तपाईँ काम गरिनुहुन्छ अनि कति समयमा चाहिँ क्या, कति बजीतिर भनेको क्या होमवर्कहरू गर्ने क्या, कि होमवर्कै गर्नुहुन्न?
गर्छु बेलुका।
कति बेलुका? अन्त बेलुकाको समयमा भन्ने नि त। अनि सुमन, अनि मम्मीको चाहिँ याद आउँछ कि आउँदैन?
हजुर। आउन त आउँछ, छोडेर जानुभयो,
माया गर्नु भएन है?
माया गर्नु भएन, त्यत्तिकै छोडेर जानुभयो।
अनि मम्मी बाइचान्स आउनुभयो भने राख्ने कि नराख्ने?
नराख्ने।
नराख्ने?
आउने नै थियो भने मलाई सानोमा छोडेर जानुहुन्थेन होला।
सुमन भाइ, अनि मम्मीको चाहिँ कतिको याद आउँछ?
हजुर। आएर के गर्नु, छोडेर जानुभयो,
तर याद चाहिँ आउँछ।
तर याद चाहिँ आउँछ।
उसको अनुहार चाहिँ तपाईँलाई याद छ कि छैन? मम्मीको
खोइ थाहा छैन।
यादै छैन? जस्तो अब अरूको घरमा तपाईँकै उमेरको साथीहरूको होइन मम्मी हुनुहुन्छ, उनीहरूले पकाएर दिन्छन्, खुवाउँछन् होइन। तपाईँलाई पनि मेरो पनि मम्मी घरमा भइदिएको भए यसरी नै माया गर्थ्यो होला, पकाएर दिन्थ्यो होला जस्तो त लाग्दैन?
माया त लाग्छ, तर छोडेर जानुभयो, के गर्नु,
अरू साथीहरू मामालाई गएको थाहा छ? दसैँ तिहारमा मामालाई जान्छन् नि, थाहा छ?
जान्छन्। थाहा
देख्नुहुन्छ नि? तपाईँलाई चाहिँ मामालाई जाउँ जाउँ लाग्दैन?
मम्मी भएको भए जान्थ्यो होला, अब छोडेर जानुभयो।
लान्थ्यो होला है। मामालाई तपाईँलाई याद छ कहाँ हो? थाहा छैन है।
थाहा छैन।
अहिलेसम्म मामालाई पनि लगेको छैन। मामाहरू को हो, कहाँ हो, केही थाहा छैन। एक्लै बस्नु भएको छ यहाँ होइन, बुवालाई स्याहार्दै है। उराठ लाग्दैन कहिलेकाहीँ?
उडास त लाग्छ, तर लागेर के गर्नु, आमा भए जस्तो हुँदैन,
आमा घरमा भए जस्तो हुँदैन है।
आमा घरमा भए जस्तो हुँदैन।
अनि तपाईँलाई नि आफ्नो आमा चाहिँ कस्तो लाग्छ नि?
आफ्नो आमा त निष्ठुरी लाग्छ, अर्को आमा निष्ठुरी चाहिँ नहोस्।
तपाईँलाई चाहिँ तपाईँको आमा निष्ठुरी लाग्छ?
हजुर,
किन नि?
छोडेर जानुभयो सानोमै।
त्यही भएर होला नि।
हजुर,
अनि आमाको सम्झना छ कि छैन तपाईँलाई?
छैन।
छैन?
म सानो हुँदा हुँदै छोडेर जानुभएको दुध खाने बेलै
छोडेर जानुभएको? यो चाहिँ कसले भनेको?
बाबाले।
बाबाले भन्नुभएको?
हजुर।
र अहिले चाहिँ हाम्रो यो सुमन बाबु अनि उहाँको बुवा प्यारालाइज हुनुहुन्छ। अनि उहाँ यी सुमन बाबुले नै यी यहाँनिर बुवालाई स्याहार्दै बसेको भिडियो तपाईँहरूमाझ राख्दै गर्दा अब बाबुको लागि केही थोरै सहयोग रकम पनि आएको छ। पछिल्लो समय कमला श्रेष्ठ काठमाडौँबाट हुनुहुन्थ्यो, 1510 रुपियाँ र सुनिता कडेल हुनुहुन्छ, उहाँले 2500 हालिदिनु भयो भने काठमाडौँ भक्तपुरबाट। अनि त्यसपछि गुणराज विक हुनुहुन्छ, उहाँले रु 5500 र अघि नै भनिहालेँ सुनिता कडेल उहाँले 2500, कमला श्रेष्ठ 1510 रुपियाँ गरिदिनु भएको छ यी बाबुको लागि चाहिँ सहयोग। र यी बाबुको लागि यो अब घरको अवस्था यस्तै छ होइन। अस्ति अब पानी पर्ने समस्या पनि समय पनि आइसक्यो, अनि यसो अलिकति ओत लाउनको लागि पनि घर बनाइदिने कुरा पनि थियो होइन। र त्यो चाहिँ अब कसरी गर्ने भन्ने विषयमा नि हाम्रो सल्लाह चाहिँ भइरहेको छ। यसो राम्रो घर पनि होइन, यसो अब बारबेर मात्रै भनेर चाहिँ हाम्रो सल्लाह भइरहेको छ, जसमा चाहिँ श्याम फुलमाया हस्तकला उद्योग र श्याम फुलमाया फाउण्डेसन जय महाकाल युवा सङ्घबाट चाहिँ यो कुरा उठिरहेको छ र उहाँहरूलाई पनि धेरै भन्दा धेरै धन्यवाद। कतिसम्म हुन्छ जस पानी चाहिँ छेकियोस् होइन, भित्र सुतेको बेलामा पानी नछिरोस् भन्ने मात्रै हो। अहिले चाहिँ अब त्यही अवस्था छ। त्यो भएर चाहिँ अब त्यो विषयमा चाहिँ हाम्रो छलफल भइरहेको छ। यो विषयमा हाम्रो श्याम सर हुनुहुन्छ, तपाईँसँग पनि कुराकानी भइरहेको होला होइन?
हजुर हजुर, अब त्यो भएको हुनाले हाम्रो कुराकानी भइरहेको छ होइन। त्यो दाइले मलाई श्याम मग्राति दाइले कल गर्नुभएको थियो, उहाँले एकदमै राम्रो विचार गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
र हजुर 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 हो, उहाँले फोन गर्नुभएको थियो हाम्रो सम्पूर्ण टिमहरूसँगै होइन, जोडेर चाहिँ उहाँको भाइको चाहिँ एकदमै बिजोक अवस्था, बिचरा यति 9 वर्षको बच्चाले अब प्यारालाइज भएको बुवा स्याहारेर बसिराख्नु भएको छ।
श्याम फुलमाया हस्तकला उद्योग र श्याम फुलमाया फाउण्डेसन।
उहाँको आमा त अब अहिलेसम्म कता हो कता थाहा छैन होइन। अनि यस घरको अवस्था यो छ। हामीले पहिल्यै पनि सोचे हो यो घर बनाइदिनको लागि होइन, अलिकति पैसा त चाहियो होइन,
जे भए पनि पैसा त चाहियो नि होइन? हो हो। ल तपाईँ बोल्दै गर्दा पनि मैले भनिहालेँ, यी बाबुको लागि पढाइको लागि र यो घर चाहिँ अब त्यस्तो राम्रो पनि होइन, अलिक भर्सक भयो भने टिनले मात्रै भए पनि बारिदिउँ भन्ने हाम्रो सोच हो। टिन किन्न पनि त पैसै चाहियो होइन।
चाहियो।
र बाबुको लागि चाहिँ यो बाबु र उहाँको बुवाको लागि चाहिँ जुन भत्ता, अब अपाङ्ग भत्ता भनौँ न होइन, अथवा अशक्त भत्ता, उहाँको त अब कोही पनि हुनुहुन्न रहेछ, उहाँको दाजुभाइ पनि यहाँ हुनुहुन्न रहेछ, एक्लै हुनुहुँदो रहेछ होइन, भाइको काका काकी पनि हुनुहुन्न रहेछ।
हजुर हजुर, अशक्त भत्ता।
अनि त्यो भत्ताको लागि पनि पहल गर्दै गर्दाखेरि अब केही दिनमा चाहिँ मिल्ने कुरा छ, त्यो मिल्यो भने पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। वडाध्यक्षसँग तपाईँको टचमै होला होइन यो कुरामा।
हजुर हजुर, मैले
र यो र तपाईँहरूमा के जानकारी गराउँदैछु भने पीडित कसरी हो त उहाँ भन्ने विषयमा अब यो बाबुलाई आमाको अनुहार पनि याद छैन भन्छ है, सानै उमेरमा छोडेर हिँडेको रे दुध खाँदा खाँदै, अब छोडेर हिँडेको नि धेरै वर्ष भइसक्यो। योभन्दा पहिला यहाँ दाइले चाहिँ काम गरेर नै बाबुलाई पढाउँदै खाँदै बस्नुभएको। जब उहाँलाई रोगले च्याप्यो एकैतालमा, त्यो पनि प्यारालाइज, कहिले निको नहुने रोग होइन, लागिसकेपछि उहाँको दिसा पिसाब एकै ठाउँ भयो। अब अहिले यो 9 वर्षको बाबुले यो बाउको लुगा धोइदिनु, धोइदिएर पछि खाना बनाएर दिनु, आफै पनि खानु, 9 वर्षको बच्चामा यतिको ज्ञान आउनु भनेको सायद उहाँलाई यो परिस्थितिले सिकाएको हुनुपर्छ होइन, दाउरा खोज्नु। र अब पछिल्लो दिनमा चाहिँ कसो गर्ने त यो विषयमा चाहिँ के समिति पनि बनाउने हो कि कसो गर्ने स्याम सर?
अलिकति अब उहाँ दाइले भन्नुभए अनुसार चाहिँ होइन, अलिकति समिति बनाएर हामीले अब निकै ठाउँ यस्तो गरिब दुखीहरूको घर बनाइदिएको छौँ। एकदमै मन खायो सुमन भाइको यो दुःखहरू देखेर र उहाँको बुवाको यो अवस्था देखेर हामी घरलाई चाहिँ यसो बनाउनको लागि चाहिँ सहयोग गर्छौँ भनेर अहिलेसम्म चाहिँ हामीसँग कुराकानी चाहिँ भएको हो। अनि मैले भने ठिकै छ, अब हाम्रो सम्पूर्ण टिम होइन, अब म लगायत अब आदरणीय अब खेम सर हुनुहुन्छ होइन, लगायत हामी सबैजना टिम छौँ, हामी तपाईँहरूको साथ सपोर्टमै छौँ भनेर मैले भनेको थिएँ। अब त्यसपछिबाट उहाँको रेस्पोन्स अब के आउँछ होइन, अब सबैजना स्वदेश विदेशमा हुनुहुने सबैजनाले सहयोग गर्नुभयो भने पक्कै पनि यो घरको माथि छाना छ, मुनि अब यो अलिकति बार बेरा होइन, जेसुकै होस् सस्तैमै गर्न पैसा उठेन भने च्यादरै ठोकेर हुन्छ कि बेरामा इटै लाएर हुन्छ कि मुनि ढलान गरिदिनु पाएदेखि बिचरा उहाँको भत्ताको प्रोसेस हुँदैछ, बिस्तारै बिस्तारै बसेर खानुहुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा छ।
आशा होइन। र अब हामीले उहाँको एकाउन्ट नम्बर पनि खोलिदिइसकेका छौँ, एकाउन्ट नम्बर पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले डाइरेक्ट टिक बहादुर मग्रातिको नाममा तपाईँले पठाउनु भएको सहयोग रकम र हामीलाई चाहिँ जानकारी गराउनु होला, भाइ म चाहिँ फल्ना ठाउँबाट यति रकम चाहिँ टिकबहादुरको खातामा लगाइदिएको छु भनेर सहयोग पठाइदिनु भयो भने यहाँ दाई जसरी अवस्थामा बसिराख्नु भएको छ कमसेकम उहाँ यो पानी आँधीहुरीबाट चाहिँ अलिकति बचेर चाहिँ बस्न सकुन् होइन। र बाँकी भत्ताको प्रोसेस हुँदैछ उहाँलाई खानको लागि र बाबुलाई त्यतिले त होइन, जे भए पनि उनीहरूको केही मात्रामा हुन्छ होइन।
हजुर हुन्छ,
हामीले त्यो कुरा गर्दै गर्दाखेरि त्यो सहयोग रकम पठाउँदाखेरि चाहिँ हजुरले त्यो स्क्रिनसट गर्नु होला तपाईँको पेमेन्ट, अथवा हामीलाई जानकारी गराउनु होला। खुलाउन मिल्छ भने नाम खुलाइदिनु होला, कतिले त नामै खुलाउनु हुन्न होइन, त्यतिकै लगाइदिइराख्नु भएको हुन्छ।
खुलाउनु न, हजुर
तैपनि आजसम्म पनि जतिजनाले सहयोग गरिराख्नु भएको थियो उहाँ बाबु र छोराको लागि सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। थोरै अब केही मात्रामा सहयोग रकम गर्नुभयो भने उहाँहरू कमसेकम आनन्दले सुत्न चाहिँ सक्छ नि त होइन।
एकदमै।
र हामी अन्तमा हजुर
अझै पनि होइन केही सहयोगहरूको अपडेट पनि मैले राख्नु पर्नेछ।
हजुर
त्यो अलिकति अस्ति धेरैवटा केस उठाएको हुनाले कता कता भइरहेछ, त्यो अपडेट दिनको पर्खाइमा बसिरहनुहुन्छ होला होइन, त्यो म दिनेछु पक्कै पनि।
हुनुहुन्छ होला,
त्यहाँ खर्च पनि भएको छ र आएको पनि छ। मैले रिता बहिनीलाई केही पैसाहरू चाहिँ होइन अथवा अपडेट दिन बाँकी छ, यहाँ उहाँहरूको घरियासी खर्चको लागि मैले पठाएको छु होइन। र त्यसपछि त्यो आउने अपडेट पनि हजुरहरूमाझ राख्नेछौँ। र अलिकति थोरै हाम्रो बहिनीलाई आज उहाँको खाता खोल्दा अलिक कष्ट भएको छ, कसरी खोलिदिनु भयो थोरै सर्टकटमा सोध्नु पऱ्यो।
ल आउनु आउने त म थोरै सोध्नु पऱ्यो।
यहाँ एकदमै होइन साँच पनि परिरहेछ।
हजुर हजुर। अनि यो घरमा यो पिरा चाहिँ एकदम कमै छ। अब बिचरा भाइले त्यो कसले बनाएको पिरा हो त्यस्तो खालको होइन, ओरिजिनल पिरा बिचरा।
यो कुर्सी पनि अर्काकोबाट ल्याएको, उहाँलाई एक दुईवटा कुर्सी, एक दुईवटा पिरा र उहाँलाई चाहिँ एउटा त्यो टोयलेट गर्ने चेयर पनि ल्याइदिनुपर्छ जस्तो लागेको छ।
यो त अर्काको घरबाट ल्याएको हो।
आउनुहोस् न यहाँ आज अलिकति एकदमै उहाँ समाजसेवी बहिनी रिता हुनुहुन्छ,
आउनु न रिता यता। हजुर हजुर, यहीँ उभिँदा पनि भइहाल्यो। ल आज यहाँ बाबुको चाहिँ बुवाको होइन, सुमनको बुवा टिकबहादुर दाईको चाहिँ खाता खोल्नु भयो नि त। हजुर।
नमस्ते, मेरो नाउँ रिता दियाली।
अँ
हजुर, म चाहिँ टिकबहादुर दाईको चाहिँ आज खाता खोलिदिनुको लागि मैले प्रोसेस गरेर मेरो बालबच्चाहरूलाई चाहिँ थाती राखेर मेरो बच्चाको चाहिँ एसी चल्दैछ, त्यो एसीलाई पनि मैले बच्चालाई चाहिँ उहाँ तल बजारसम्म गएर एसी दिने ठाउँमा चाहिँ गएर थोरै वातावरण सहज गराइदिएर त्यस पछाडि म घरमा आउने क्रममा मैले चाहिँ एउटा सानो थोत्रो स्कुटी किनेको थिएँ।
अँ
स्कुटी लिएर आउँदै गर्दाखेरि मसँग लाइसेन्स पनि थिएन।
अँ
लाइसेन्स नभएकोले गर्दाखेरि ट्राफिकले पक्रिनु भयो, त्यही भएर बिल बुक पनि लानुभयो। त्यसो ठिकै छ, म अब पछि भेट्छु भनेर म फेरि चाहिँ यस्तो समाजसेवी मान्छे, मैले यो कारणले गर्दा म यस्तो त गर्नु सकिरहेको छुइनँ सर, म बिस्तारै सिकेर लाइसेन्स बनाउँछु भने।
अँ
त्यस पछाडि मैले स्कुटर लिएर आएँ, बिल बुक उहाँहरूले राख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले फेरि स्कुटी घरमै ल्याएर राखिदिएर अनि अटो भनेर दाइलाई चाहिँ मैले यहाँबाट लिएर गएर अटो यहाँबाट तलसम्म लगेर अटोमा चढाएर मैले खाना खान पनि नभ्याउँदा दाइसँग चाहिँ मैले खाना खाँदै पनि बोल्दै थिएँ, दाइ यस्तो यस्तो छ, यस्तो यस्तो गर्दैछु भनेर श्याम दाइसँग। त्यस पछाडि मैले अटोमा हालेर लिएर गएँ। लिएर गइसके पछाडि तपाईँको मैले सिडिओ कार्यालयमा लगेर त्यहाँ गएर सोद्धाखेरि यस्तो यस्तो छ हाम्रो भन्दाखेरि उहाँले भन्नुभयो कि उहाँले चाहिँ बिहे गरेको भएछ कि बिहे दर्ता एउटा बच्चाको चाहिँ छन्
त्यो कार्यालय
जन्मदाता।
भने दर्ता चाहिन्छ भन्नुभयो।
जन्म
त्यो भएको कारणले गर्दाखेरि अनि कसरी ल्याउने होला त भनेर कुरा गर्दाखेरि तपाईँको चाहिँ अब बेदर्ता त सम्भवै छैन। उहाँ अब कागजपत्र कता हो, मान्छेको त टुङ्गो नभएको मान्छे कागजपत्र कहाँबाट खोज्ने? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ बच्चाको जन्म दर्ता चाहिँ ल्याउनु नै पर्ने भयो सिस्टर भन्नुभयो। त्यहाँको चाहिँ जुन सिडिओ कार्यालयको साथी अधिकृत चाहिँ मेरै साथी हुनुहुन्थ्यो, पहिला मसँगै पढ्नु भएको साथी, उहाँ चाहिँ दिलबहादुर मग्राति हुनुहुन्छ, मसँगैको साथी, उहाँ चाहिँ एउटा चाहिँ सिडिओ कार्यालयको अधिकृत हुनुभयो। त्यस भएको कारणले गर्दा मलाई पनि थोरै खुसी लागेर उहाँसँग थोरै बिन्ती बिसाएँ, सर कसरी के गर्न सकिन्छ पहल गरिदिनु भन्दाखेरि अब म्याम हेर्नु हामीले गर्ने कर्तव्य त गर्छौँ, त्यही पनि उहाँलाई भन्नुहोस् वडा सचिवलाई चाहिँ उहाँको चाहिँ एउटा के अरे प्रतिलिपि निकालेर पठाइदिनुहोस् न त, यहाँ वाट्सएप गरिदिनुहोस्, हामी त्यसले काम गरिदिन्छौँ भन्नु हुँदै गर्दाखेरि पनि मैले उहाँलाई डाइरेक्ट एउटा बाबुको जन्म दर्ता थियो, उहाँहरूले पठाउनु भएको अरे।
अनि ऊ जन्मदर्ता थिएन र भाइको?
अब उहाँ चाहिँ नगरपालिकामा कि त्यो कार्ड बनाउँदाखेरि चाहिँ कतातिर के गर्नुभयो, हराउनु भयो, राख्ने ठाउँ पनि थिएन, राख्ने ठाउँ पनि छैन, अथवा कसैले झिकेर अथवा के गर्थ्यो बालबच्चाहरूले।
ए
त्यो भएको कारणले गर्दा दाइलाई मैले तपाईँको बच्चाको नागरिकता के अरे जन्म दर्ता खोइ भन्दाखेरि बहिनी यहीँ राखेको थिएँ भन्नुभयो। त्यहाँ देखिनँ मैले खोज्दाखेरि। त्यस पछाडि मैले यहाँ कृष्ण सरलाई चाहिँ वडा सचिवलाई फोन गर्दाखेरि सर यस्तो यस्तो भयो समस्या, उहाँलाई चाहिँ एउटा प्रतिलिपि निकालिदिनु पर्ने भयो भन्दाखेरि पैसा लाग्छ भन्नुभयो। भन्दाखेरि कति लाग्छ भने मैले, अन्तखेरि 500 लाग्छ भन्नुभयो भने त ठिक छ म तिर्दिन्छु, त्यो एउटा त्यो प्रतिलिपि चाहिँ बनाइदिनुहोस् न, म आउँदैछु अथवा बन्नु चाहिँ भन्यो।
ए जस बन्नु चाहिँ बन्यो। ल
अनि फेरि त्यसो भने पछाडि म फेरि तुरुन्तको तुरुन्त अटो चढेर म आफै आएँ, म आफै उता राखिदिइसक्यो।
स्कुटी त उता राखिदिइसक्यो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आफै फेरि अटो चढेर फेरि आएँ। अनि आएपछि म आएर चाहिँ पारदर्शी हुन्छ भनेर चाहिँ म आफै आएर त्यो उहाँहरूलाई सुनाएर त्यस पछाडि त्यो प्रतिलिपि बनाइमागेँ।
अनि
प्रतिलिपि बनाउँदाखेरि चाहिँ तपाईँको त के थियो भने यहाँ भाइ चाहिँ महिला पुरुष हुँदा हुँदै चाहिँ उहाँ चाहिँ त्यो उसमा चाहिँ के लेखेको रहेछ भने चाहिँ उहाँको पहिलाको उसमा चाहिँ म जन्मदर्ता चाहिँ महिला लिङ्ग चाहिँ महिला भएको रहेछ।
जन्मदर्तामा ला
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई के भन्नु भने यो सच्याइदिएर चाहिँ म पुरुष बनाइदिन्छु भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि पैसा लाग्छ लाग्दैन भने मैले, अनि पैसा लाग्दैन भन्नुभयो।
अँ
किन त सर भन्दाखेरि त्यो पहिलाको चाहिँ पुरुष थियो के अरे महिला थियो, त्यो भएको कारणले मैले महिला बनाएर चाहिँ बनाइदिएँ, टाइपिङ गर्दा त्यो मिस्टेक भएछ भन्नुभयो। अनि अब पैसा लाग्दैन भन्नुभयो, हस् त thank you भने मैले। त्यस पछाडि म फेरि हरर आएँ, हरर आएर रोडमा आउँदाखेरि मैले चाहिँ एउटा फेरि बाइक रोकेर म तलसम्म जान सफल भएँ।
अँ
उहाँ गइसके पछाडि फेरि मैले एकाउन्ट के अरे ब्याङ्क खाता खोल्ने ठाउँमा लगेँ। त्यहाँ खाता खोल्ने ठाउँमा गए पछाडि चाहिँ फेरि तपाईँको चाहिँ सिम चाहियो, सिम मैले फेरि बिर्सेर गएछु। सिम फेरि लिँदाखेरि कसरी जाँदा भन्दाखेरि चाहिँ व्यक्ति नै लगेर उहाँ चाहिँ औँठा छाप सहित चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ अपलोड गराएपछि मात्रै सिम निक्लिन्छ भन्नुभयो। त्यस पछाडि मैले एउटा चिनेको भिनाजु हुनुहुन्थ्यो, उहाँबाट फेरि म सिटी चढेर चाहिँ उहाँ तल गएँ। तल गएर भिनाजुलाई यस्तो यस्तो समस्या छ उहाँले भनेर भन्दाखेरि मैले चाहिँ एक तला माथि लगेर राखेको छु, अपाङ्ग दाइलाई मैले बोकेर चाहिँ लानु सकिनँ। त्यो भन्दाखेरि चाहिँ मैले होइन ठिकै छ, तपाईँले त्यति सहयोग गर्नुभएको छ, म वहीँ गएर चाहिँ बरु उहाँको फोटो र त्यो स्क्रिन त्यो लिएर आउँछु भन्नुभयो, फिङ्गर प्रिन्ट लिएर आउँछु भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि भिनाजु नै आफैले मलाई बाइकमै लगेर माथि लगेर के अरे ज्योति विकास बैङ्कमा चाहिँ गएर चाहिँ तपाईँको उहाँको सबै थोक डकुमेन्टहरू मिलाइदिएर अनि आउनुभयो। त्यो भएको कारणले गर्दाखेरि मलाई अलिकति थोरै साथी भयो। मैले त्यो उहाँको चाहिँ एउटा एकाउन्ट खाता खोल्दै गर्दाखेरि र एउटा परिचय पत्र बनाउँदै गर्दाखेरि म आज कटारी 5 खेप ओहोरदोहोर गरेँ र वडा कार्यालय के अरे नगरपालिकामा पनि उहाँहरूलाई बोलाएको रहेछ। त्यो भएको गरेर नगरपालिकामा पनि थोरै एउटा चाहिँ ओढ्ने कपडा र झुलहरू अनि एक दुईवटा बिस्कुट के कति पठाउनु भएको छ, त्यो पोकामै छ, मैले त्यो निकालेर हेर्न पनि भ्याएको छुइनँ र
ए अँ त्यो पनि दियो।
यस्तो पनि पाउनुभयो?
अँ
हजुर त्यो पनि पठाउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको एउटा उहाँको चाहिँ क्युआर पनि बनाउने जुन म सोचले यहाँबाट गएको थिएँ, उहाँको चाहिँ दाइले चाहिँ पहिलादेखि नै हस्ताक्षर नगर्नु भएको कारणले मिल्दैन भन्नुभयो बैङ्कको मान्छेहरूले। त्यो भएर चाहिँ अनि मैले एकाउन्ट नाम पनि लेख्नु जान्नुहुन्न, त्यही माथि चाहिँ प्यारालाइज भएर हात पुरै त्यो अठाउने ऊ नै छैन।
ए नाम पनि लेख्नु जान्नुहुन्न रहेछ। ए
त्यो भएको कारणले गर्दा दुइटै अंश छाप गरेर चाहिँ उहाँको एकाउन्ट खोल्न चाहिँ हजुर
ए ल्याप चाहिँ
ल्याब चाहिँ
एकाउन्ट खाता खोल्न म सम्भव भएको छु। अहिलेसम्म म घर गएको छुइनँ।
ल
मेरो चाहिँ बालबच्चा के गरेका छन् कसो गरेका छाती राखेर मेरो बच्चालाई म सम्हाल्छु भनेर चाहिँ मग्राति दाइलाई चाहिँ टिकबहादुर मग्राति दाइलाई चाहिँ मैले हेल्प गरिरहेको छु। हस् त, धन्यवाद, नमस्ते।
हो, धन्यवाद छ ल, धन्यवाद हाम्रो के अरे रिता सिस्टरलाई पनि यतिको सहयोग गरिदिनु भएकोमा। र भगवान्ले पनि हेर्छ होला होइन, कसैले नहेरे पनि यस्ता गरिब दुखी र पीडितको लागि गर्नुभएको तपाईँको सहयोगले पक्कै पनि भगवान्ले तपाईँलाई धेरै आशीर्वाद दिन्छ भन्ने मैले आश राखेको छु। अब उहाँको एकाउन्ट नम्बर खुलिसकेको छ, तपाईँले आफ्नो ठाउँबाट सकेको 150 कति हुन्छ सहयोग गरिदिनु होला। उहाँहरूको साँच्चीकै पीडित हुन्, उनीहरू घरमै बाउ छोरा मात्रै हो बस्ने, अनि यही छोरा हो जे गरे पनि यो 9 वर्षको मात्रै भाइ छ यो सुमन भाइ, अनि जे गरे पनि यही भाइले गर्ने हो। अनि अस्ति त च्यातिएको लुगा नि लगाएको थियो होइन
अस्ति माघमै बर्थडे थियो, हामीले केक पनि ल्याएर काटिदिएको मैले।
है। ल ठिक छ, अब यसरी नै सबैजनाले चाहिँ माया गरिदिनु होला। अरू त त्यस्तै हो, भाइको भविष्य बिग्रिनु भएन। हामी सबैजना सक्षम समाजमा बसेको मान्छे कसैमा यसरी अप्ठ्यारोमा परिरहेको बेलामा चाहिँ टुलु टुलु हेरेर बस्नु चाहिँ महामूर्खता हो। म त्यही भन्न चाहन्छु। बरु यसरी तपाईँहरूमा देखाइसकेपछि पक्कै पनि उहाँहरूले अब चाहिँ केही राहत महसुस गर्छ कि भन्ने मैले आश राखेको छु होइन। हामी अब सायद फाउन्डेसनसँग सल्लाह गरेर यदि तपाईँ पनि जोडिनु भयो भने घरको लागि लु म पनि यसो एक इँटा चाहिँ लगाइदिन्छु है भनेर चाहिँ भाइ भनेर सम्पर्क गरिदिनु भयो भने सायद त्योभन्दा ठुलो गुण केही हुँदैन होला। र तपाईँले यसरी नै सहयोग गर्नु र सल्लाह सुझावहरू दिनुभयो भने हामी चाँडै घर सुरु गर्छौँ होइन त।
एकदमै हो।
हस् हस्, धन्यवाद छ।
ल हस्, रात पनि पर्यो। सबैजनालाई नमस्ते सेवानुङ गर्दै बाई बाई गरौँ होइन सर?
ल।
बाई बाई गर।
हस् ल।